सम्पूर्णमा नमस्कार। तपाईहरुलाई शिक्षा सागर च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले कुनै पनि पोइन्टमा कुनै पनि कर्भको इक्वेसन अफ ट्यान्जेन्ट र नर्मल कसरी पत्ता लगाउने त्यो सिक्न गइराखेका छौँ।
Shiksha Sagar. Dive into the ocean of knowledge.
First of all हामीलाई के गर्नुपर्छ, यो गिभेन इक्वेसन जुन छ नि कर्भको इक्वेसन, यसलाई दुवैतिर x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुपर्छ है। ल अब y लाई x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा के हुन्छ, dy upon dx हुन्छ। त्यस्तै यो सबैलाई पनि x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुपर्छ है। अनि d अनि यति अपन dx भयो है। अब यतापट्टि लेफ्ट साइडमा dy by dx नै हुने भयो अनि यो राइट साइडमा यो सबैलाई अब के गर्ने, हामीले सेपरेटली लेख्छौँ भने के हुन्छ हेरौँ त। सुरुमा d 2x cube upon dx अनि minus d 5x square upon dx अनि त्यसपछि d 8 upon dx हुन्छ है। फेरि पनि लेफ्ट साइडमा के नै हुने भयो, dy by dx नै हुने भयो अनि यतिको डेरिभेटिभ कति हुन्छ, 6x square हुन्छ माइनस माइनस अनि यतिको डेरिभेटिभ कति हुन्छ त 10x हुन्छ अनि 8 को डेरिभेटिभ के हुन्छ, यो कन्स्टेन्ट टर्म हो त्यसैले यसको डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ है। अब फेरि पनि dy by dx यो साइडमा लेफ्ट साइडमा अनि equal to 6x square minus 10x है। अहिले हामीले यो जुन dy by dx पाएको छौँ यसको भ्यालु हामीले गिभेन पोइन्टमा कति हुन्छ त्यो निस्काउने अब है। अब dy by dx को भ्यालु यो 2, 4 मा कति हुन्छ त यहाँ हेरौँ त 6x square minus 10x, 6 into x भन्नाले 2 अनि स्क्वायर माइनस 10x भन्नाले 10 इन्टु 2 भयो है। अब dy by dx को भ्यालु यसरी कति आउँछ त 4 आउँछ। यो जुन 4 आयो यो के हो त स्लोप अफ ट्यान्जेन्ट आएको है, यो स्लोप अफ ट्यान्जेन्ट भयो 4। अब हामीलाई थाहा छ कुनै पनि कर्भको ट्यान्जेन्ट र नर्मल एकअर्कासँग पर्पेन्डिकुलर हुन्छन्, त्यसैले अब मानौ नर्मलको स्लोप m छ है अनि ट्यान्जेन्टको स्लोप कति छ 4 छ। त्यसो भए यो 4 इन्टु m गर्दा यिनीहरूको स्लोपलाई मल्टिप्लाई गर्दा के हुन्छ -1 हुन्छ। 4 into m equal to -1 हुन्छ। अब यहाँबाट m को भ्यालु कति आउँछ त -1/4 आउँछ। यो जुन आयो -1/4 यो के हो त स्लोप अफ नर्मल, किनभने हामीले m लाई स्लोप अफ नर्मल मानेको छौँ। अब हामीलाई थाहा छ कुनै पनि पोइन्टबाट पास हुने स्ट्रेट लाइनको इक्वेसन के हुन्छ त्यो भनेर y minus y1 equal to m into x minus x1 हुन्छ। अहिले x1 र y1 यो हो है, अनि यो m भन्नाले ट्यान्जेन्टको स्लोप हो। अब हामीले तिनीहरूको भ्यालु यहाँ पुट गर्छौँ। Y minus y1 भन्नाले 4 equal to slope of tangent कति आएको छ 4 into x minus x1 भन्नाले 2 है। अब यसरी यहाँबाट हामीले यो इक्वेसन पाउँछौँ। त्यसै गरेर नै हामीले के गर्छौँ इक्वेसन अफ नर्मल पनि पत्ता लगाउँछौँ। सेम माथिकै फर्मुला लगाएको छु अनि अहिले y1 भन्नाले 4 नै हो अनि x1 भन्नाले 2 नै हो अनि यो m भन्नाले के हो त स्लोप अफ नर्मल हो, जुन कि हामीले कति पाएको छौँ त -1/4। त्यही भ्यालुहरू हामीले यहाँ पुट गर्छौँ अनि यसरी गरेर के इक्वेसन पाउँछौँ equation of normal. Equation of normal यहाँबाट हामीले यति पाउँछौँ। हामीलाई यो क्वेसनमा यही इक्वेसन अफ नर्मल र इक्वेसन अफ ट्यान्जेन्ट पत्ता लगाउनु भनेको थियो, जुन हामीले सजिलै पत्ता लगायौँ।
भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।